नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओको बाँडफाँड मिति र बाँडफाँड भएपछि यसको ओपनिङ प्राइस रेन्ज कति हुन्छ भनेर जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा अन्तिम दिन चैत 3 गतेसम्ममा 16 गुणा बढी आवेदन परेको छ। सिडिएससीका अनुसार अन्तिम दिनसम्म यो आइपिओमा 18,88,836 आवेदकबाट 2,36,91,510 किता सेयरका लागि खरिद आवेदन परेको छ। कम्पनीले गत फागुन 27 गतेदेखि सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गरेको थियो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपैयाँको 30%ले हुन आउने 18 करोड रुपैयाँ बराबरको 18 लाख किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 1 करोड 80 लाख रुपैयाँ बराबरको 1,80,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 54,000 किता कम्पनीका कर्मचारी र 90,000 किता सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा कम्पनीले सर्वसाधारणका लागि 14,76,000 किता साधारण सेयर निष्कासन गरेको थियो। मागभन्दा बढी आवेदन परेकै कारण यो आइपिओ गोला प्रथाबाट बाँडफाँड हुनेछ, जसमा भाग्यमानी 1,47,600 आवेदकले 10 किताका दरले सेयर पाउनेछन्। कम्पनीको धितोपत्र बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। सबै कम्पनीहरूको निष्कासन बन्द भएको 7 देखि 10 दिनभित्रमा बाँडफाँड हुने गरेको छ। त्यसैले यस कम्पनीको पनि बाँडफाँड छिटोमा चैत्र 10 गते र ढिलोमा चैत्र 13 गतेसम्ममा हुनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 90.17 रुपैयाँ रहेको छ। त्यसैले दोस्रो बजारमा लिस्टिङ हुँदा यस कम्पनीको एक किताको ओपनिङ प्राइस रेन्ज 270.51 रुपैयाँ हुने निकै धेरै सम्भावना रहेको छ। किनभने सबै कम्पनीको प्रति सेयर नेटवर्थ भन्दा 3 गुणा बढी भएर दोस्रो बजारमा ओपनिङ प्राइस पाउने गरेको छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओको बाँडफाँड मिति र बाँडफाँड भएपछि यसको ओपनिङ प्राइस रेन्ज कति हुन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।